गुफामा आइरहेका छौँ।
ल फाइनल्ली अब यहाँबाट हिँड्दै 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 यहाँबाट ठ्याक्क 600 मिटर स्याट्ठ लाएर उकालो।
सिद्ध गुफा।
बाइक यता राखौँ।
600 मिटर अगाडि
ल हाम्रो दादा चाहिँ पुरै नाच्दै जान्छु भन्नुभएको यहाँ है।
हिँड्नु ध्यान दिनु भयो।
जे पाए त्यही चाहिँ लाएन।
ए जे पनि होइन फेरि
यहाँ जे पनि केही होइन, सबै हो।
त्यसलाई फेरि एडिट गरेर अनि
हामी पुरै खोला तर्दै खोलामा माछा छन् नै हेर्दै अब यहाँबाट करिब करिब ए साथी अलि बिस्तारै है, अलि राम्रो। के हो what this guys, हमको धोका हुआ यार, धोका।
त्यहाँ 600 यहाँ 900।
के यस्तो धोका दिने हामीलाई यार, त्यहाँ 600 लेख्ने यहाँ 900 लेख्ने, घोर धोका भयो दाइ यार हामीलाई यार।
किन किन के भयो?
त्यहाँ 600 लेखेको छ, यहाँ 900 लेखेको छ यार,
यो लेख्नेको कमाल हो नि त,
यतिको चाहिँ हुनपर्छ।
त्यहाँ मिस्टेक गरेको के?
चाहिँ हामी फर्स्ट टाइम नै हो।
यहाँ पुरै ट्याक्क लाएर
भर्खर भर्खर यो ठाउँमा अलिक अल्छी भएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हाम्रो खास मेन भ्लगर उहाँ हो। अब हामी त यसो साइडका अब लफ्रा लुख्रुक चख्रा चुख्रुक खाले हो।
यिनलाई चाहिँ केही होइन, अलिकति पोलियोको समस्या चाहिँ छ।
कम्पिटिसन छ क्या, कसले कसले छिटो मोनिटाइज गर्ने भन्ने कुरो छ यहाँ।
पोलियोको समस्या चाहिँ छ। अब यिनलाई मैले अब यो पोलियो रोगको चाहिँ छिटै उपचार गराउँछु मैले।
अब यहाँ 600 मिटर कति भयो, 3 बजेर 2 मिनट गयो।
अहिलेलाई चाहिँ हामी यो उकालो चढ्दैछौँ। 600 मिटर भने त्यति धेरै टाढा चाहिँ होइन।
ट्याक्कै कति मिनटमा पुगिन्छ भन्ने कुरो हो। अब यहाँबाट
यो चाहिँ हाम्रो दृश्य चाहिँ 5 दाइ त्यहाँ
कहाँ के कहाँ 5 हो, बल्ल 3 बजेको छ।
शनिबारलाई यस्तै यस्तै गरी चाहिँ सदुपयोग गर्नुभयो भने सबैलाई राम्रो हुन्छ भन्ने हो।
पुरै यहाँ उ गर्ने बन्जी हान्ने जस्तो रहेछ कि, उहाँ माथिबाट पुल हालेर
त्यसरी होइन कि तिमीले चाहिँ क्यामेराको एङ्गलै मिलाउँदो रहेछ कि तिमीले यसरी यहाँ तल राखेर यसरी खिचिरहेको थियौ, यस्तो हो कि?
यस्तो
अँ हो, त्यो हात त उल्टो हो कि?
उसलाई हो कि विद्यार्थीलाई भन्छु भन्नु लाग्थ्यो, मोहन सरले अरुणाचललाई भन्ने होला।
अब तिमीतिर फर्काएर कि
यस्तो यस्तो फर्काउने हो, यस्तो यस्तो द्याट यो टाइपको।
हजुर लाइन त रहेछ।
खोइ हाम्रो खोइ हाम्रो
ल गाइस हामी आइसक्यो यहाँनिर ट्याक्क लाएर हाम्रो मेन भ्लगर विपिन जीसीको साथमा हामी स्मल भ्लगरहरू आइसकेका छौँ सिद्ध गुफा।
यता यहाँनिर आइसके पछाडि चाहिँ तपाईँको यहाँ चप्पल के भन्छ अरे रेलिङहरू राखिदिनु भएको रहेछ। एकदम। अनि त्यसपछि तपाईँहरूलाई म अर्को चिज खतरा चिज के देखाउँछु भन्दा यहाँनिर तल यो झर्ना पनि छ है, यो टाइपको झर्ना।
बवाल बवाल खाले झर्ना रहेछ।
यो रेलिङहरू भर्खर भर्खर राखेको रहेछ।
हामी
नेचुरल झर्ना, नेचुरल झर्ना ल
एकदम
सानो पोखरी पनि रहेछ,
देख्न सक्नुहुन्छ। अनि
एकदमै नेचुरल झर्ना माछा।
माछा पनि त रहेछ के अरे, यताबाट घुमेर डाँडै डाँडा जाने हो कि?
डाँडै डाँडा।
रेलिङ त पारी छ, बाटो वारी छ, के भयो?
विपिन सर, हाम्रो भाइ जान सक्छ नि त्यहाँ माथि?
हजुर, यिनलाई अब पोलियो त छ, अब पोलियो भएका जानै नसक्ने भन्ने त त्यति जात्रै छैन।
होइन,
तर अब यिनलाई के अलिकति धेरै
तर समस्या आउने भयो।
अब यहाँ दुईटा बाटो भेट भए, यता जाने
यो खनेकै होला कि, खनेकै हो, झुक्किनै पर्दैन, यो खनेकै हो।
खनेकै हो, खनेकै हो, यसमा झुकिनै पर्दैन, खनेकै बाटो हो जाने।
त्यसले त अन यहाँबाट भिडियो बनाएको थियो क्या।
होइन, यहाँबाट होइन, उ त्यहाँबाट।
बनाउनु भएको थियो भन्नुपर्छ। ए किप रेस्पेक्ट, टेक रेस्पेक्ट,
तिमीले फेरि यता चाहिँ उ गर काटै
त्यही त हो नि क्या।
तर छ भनेको
सबै बनाऊ, हामी सबै नेपाली नागरिक,
जानु काट्न फेरि
के नजान्ने हो, म त प्रो हो के अरे भिडियो एडिटरको।
यहाँ
ल अब गाइस यहाँ चाहिँ माछा छन् हाम्रो, ट्याक्क माछा छ।
है
गुफा जाने
यहाँ हेर्नुहोस्, अब हामीलाई देखेर यहाँ माछा त लुकिसके, अन्त माछा लुकिसके त नि यहाँ।
खोला रहेछ।
अब
हजुर भिडियो गरिदिने हो।
जबिन के यहाँ चाहिँ हाम्रो पुरै पहाड काटेर, तर म यहाँ अट्छु नै भन्ने कुरो, साह्रै ठुलो मान्छे नअटिन नि सक्छ। अब यहाँबाट पुरै रेलिङ रहेछ।
गर्न नमिल्ने ठाउँ चाहिँ रहेछ, तर जे रेलिङ सेलिङ हालिदिनु भएको छ, त्यो हिसाबले चाहिँ
अब यो छिट्टै बजेट हालेर यो बाटो चाहिँ ढलाइ गरिदिइहाल्नुपर्छ।
रेलिङ गजबको रेलिङ छ। त्यस 15 देखि 20 मिनट जस्तो चाहिँ लाग्दो रहेछ गाइस। अब चाहिँ हामी लगभग पुगे पुगे जस्तो भइसक्यो।
ल फाइनल्ली हामी आइसक्यो भनौँ। कति 3:18 भयो, 3:03 हामी त्यहाँबाट हिँडेको थियौँ भनेपछि ठ्याक्कै 15 मिनटमा एकदम ठिक्क हिँडेर आउने भने आइँदो रहेछ। कता हो यो, के रहेछ यहाँ फेरि?
यहाँ रहेछ कि लाइन लिएर आएकै यहीँसम्म रहेछ ल, मिटरै यहीँ रहेछ।
अनि मैले भनेको थिएँ नि त यहाँ पुरै हाम्रो कुलमान दाइले चाहिँ यहाँसम्म गुफासम्म लाइन ल्याइदिनु भएको। फाइनल्ली यहाँ त हँ, पख्नुहोस् पख्नुहोस्, यता बस्ने।
यार म त्यहाँ फोटो थम्बनेल के थम्बनेललाई
ए
प्रवेश गर्दैछौँ।
यो जान्छ र यो भिडियो अगाडि देखाउँदा भयो नि
यो सिद्ध गुफा
अघि जान्छ के जान्छ?
यतिखेर यो सिद्ध गुफामा दृश्य चाहिँ डरलाग्दो पनि रहेछ
यहीँसम्म जान्छ।
लाइट बालामै साथी
एकदम। अब अगाडि के छ भन्ने कुरा छ, यहाँ पसिन्छ कि नै भन्ने कुरा पनि छ।
अगाडि पसिन्छ क्या दाइ,
होइन दादा, अड्किन त अड्किने होला के रे यार।
अड्कियो भने कसले तान्छ त यार?
केटाको फोन के हामी यहीँ छिर्दैछौँ है भर्खर।
म जान्छु के
छिर्दा एकदम छिर्दैछौँ, तर सानो छ गुफा, सानो छ
होइन कि तपाईँ त यहाँ टेकमान्डु फोर्दै जाने हो कि?
पढ्नु त यहाँ चाहिँ ठाउँ छैन।
दाइलाई घुमी घुमी हान्न पनि ठाउँ छैन यार।
सबभन्दा लुडी
राम
होइन र
तार गएछ यार त्यति
होइन, भित्र गइन्न,
तार
तार
तार कह त यार, त गइन्छ यार, सुतेर जानु पर्यो।
झपिन्द्र तिमी जाने हो, तिमी जान्छौ ल अगाडि हिँड ल।
होइन यो त कसरी गइन्छ र यार?
ल यिनलाई झपिन्द्रलाई पठाउँछ पहिला, यिनी जान्छन्, यिनी त घिस्रै सक्नुहुन्थ्यो होला जाने यार।
ट्राई हानौँ न।
फाइनल्ली गाइस हामीले चाहिँ एकदम पुरानो पैसा भेटाएका छौँ।
यो त म जान त गाह्रो छ यार, यहाँ अड्किने
यहाँ हेर्न सक्नुहुन्छ यो के लेखेछ,
म जान्छु खै ल झपिन्द्र आऊ,
आउन पनि परेन यार, आउन पनि त परेन यार।
जानुहुन्छ र?
अँ म जान्छु ल।
5 पैसा भेटियो केटा हो।
रुक्नु त, यस्तो छ कि
फाइनल्ली हामीले यहाँ 5 पैसा भेटाएका छौँ। कहिलेको भनेर अब यहाँ म हेर्छु
घिस्रिँदै जाने हो कि झपिन्द्र,
यसो अड्कियो भने
कति लेखेको छ यसमा। श्री 5 वीर विक्रम शाहदेव।
घिस्रिँदै जाने कि हिँड्नु?
ए एउटा मान्छे भयो गाइड जस्तो भयो भएर गइन्थ्यो।
गाइड त आफै हो कि गाइड खै रिटर्न, तिमी रिटर्न हो, तिमी सकेनौ ल दाजु ल तपाईँ ट्राई
रिटर्न हो, रिटर्न हो।
ल यहाँ
गर्ने कि म जाऊँ?
तपाईँ जानु, गयो भने अड्किन्छु।
पैसा चाहिँ पूजा सुजा गर्ने रहेछ। हाम्रा केटाहरू पुरै नसकेर फर्किसकेका छन् यहाँ स्या स्या गर्दै गर्दै।
अहिले त्यो इँटाको बलक मिलाइदिएर गरेर जानुपर्छ त्यहाँ।
के भयो
यहाँ माथिबाट
जाने
हाम्रो दादाले विपिन सरलाई पुरै घुचटेर उतैसम्म पुर्याइदिनु भयो जस्तो छ।
गइन्छ तल धेरै।
नहुने काम नगर है। म यहाँसम्म आएँ, आधी आधी बाटो आइयो गाइस।
ल एभ्रीबडी बाई।
यो त एकदम।
ल फाइनल्ली गाइज हामी यहाँ आइयो, तर यति लगभग लगभग कति मिटर जति भित्र गयो, 10 मिटर पनि जान सकिएन, यहीँबाट फर्कियो।
एकछिन नबोल त, एउटा मैले अगाडिको उसमा राख्नलाई बनाउँछु एउटा सुरुको उसमा राख्नु।
अब यस्तो पुरै यस्तो घन्टी सन्टी बजाएर यहाँ पूजा सुजा गर्ने कि। ल
एकछिन सुरज, एकछिन पख सुरज, एकछिन पख।
जय शम्भु। हजुर।